हाई एभ्रिवान, नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ? आज फेरि हामीहरू कमलको फुल हेर्न दानापुर ताल जाँदैछौँ सबैजना घर परिवार मिलेर। म तपाईँहरूलाई त्यहाँ गइसकेपछि कमलको फुलको सौन्दर्यता, त्यहाँको वरिपरिको ठाउँहरू म तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ देखिए कस्तो राम्रो देखेँ कि देखेन? आजको यो मेरो पहिरन सुहायो कि सुहाएन मलाई? आफै अचम्म परिरहेको छु कि सुहायो कि सुहाएन। ल अब चाहिँ घुम्न जान लागेको। ल यता आएर दुई भन्नाले, ओहो ल यस्तो गर यस्तो, ओहो कस्तो राम्रो देखेको है। यता हेर न बाबु, दिमाग खराब भयो। ओहो चस्मा त खतरा छ त हौ, आमा छोरा। मेरो नै छ। आजकल त घरै घर घरै घर भयो, यहाँ पनि जग खाएको रहेछ। चतुर्दशीमा त मेला लाग्ने हो, अहिले त यस्तो सुन्नै रहेछ। कस्तो मिठो हावा आयो त अहिले। तर बाटो चाहिँ अहिले पिच गरेको भएर सजिलो रहेछ। ओ भैँसी कता धेरै त रहेनछ भैँसी। बुद्ध जयन्तीको दिन भएर होला ठिकै ठिकै भिड छ। र यहाँभित्र चाहिँ कमलको फुल फुल्ने ताल छ। हामी अब यहाँबाट भित्र पस्छौँ। टिकट काट्ने। टिकट त आज भिड रहेछ है। कति होला नि एउटा टिकटलाई?
100 रुपियाँ क्या।
हामी ल्याइयो हामीहरू। ल जाऊँ, ल जाम।
राम्रोसँग देखाउनु, टिकट ल्याइसक्यौँ चारवटा,
देखाउन राम्रोसँग, उल्टै देखाउँछ। ल हाम्रो भित्र जाने टिकट चाहिँ पाइहाल्यो।
पर पर्सनको 20 रुपिस।
अब चाहिँ भित्र लाग्छौ।
त्यही त मैले भनेको छु त पागल, हामी त उतादेखि गएको नि त।
होइन अस्ति नै उताबाट लिएको भएर होला कि?
होइन, स्कुटीमा के उता पनि छ बाटो।
ए त्यसो भए त आज त खाना त पाइन्न क्या यहाँ त।
खाना होटल चाहिँ उता छ, फेरि उता गइन्छ यतैबाट गइन्छ
ए गइन्छ जान त। खाना पाए त भयो क्या, अरू टेन्सन छैन। अहिले भोक लाग्छ।
म त उसले गेट देखेर
गाडीको पनि पैसा तिर्नुपर्ने छ, गाडीको पनि तिर्नुपर्ने छ। कति?
अब हामी त्यहाँ कमलको फुल, उहाँ हेर्नुहोस् त कमलको फुल कस्तो राम्रो फुलेछ। हामी पोखरीमा आइसक्यौँ। अब चाहिँ हामीहरू त्यहाँ जाँदैछौँ। यस्तो एक्साइटेड छौँ हामीहरू, हेर्न सक्नुहुन्छ।
भेरी भेरी आज बुद्ध जयन्ती, जताततै भिडै भिड छ आज चाहिँ,
ल पवित्र त्यही पर्ख न, आज चाहिँ बुद्ध जयन्ती भएर होला। ठिकै ठिकै छ।
जता पनि मान्छे हुन्छन् फेरि।
ल सबैले हाई गरिदेऊ ल। आमा यता फर्किनु न।
सानो सानो यता उता कन्फ्युज भइरहेछ क्या त।
उता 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 उता। हो कस्तो राम्रो फुल। अस्ति नै चाहिँ हामीले भिडियोमा हेर्दा चाहिँ कमलको फुल सबै चुडालेर भ्याइसकेको भनेर आइरहेको थियो, तर अहिले चाहिँ रहेछ। ल आज चाहिँ कमलको फुलसँग हामी चाहिँ यहाँ रमाउनु पर्छ। कस्तो राम्रो रहेछ। ओ my God, ल हेर्नुहोस् त। कहाँबाट आउनुभएको? रानी भगिया। ए ल ल राम्रोसँग इन्जोय गर्नु। हेर्नुहोस् त गाइजहरू कस्तो राम्रो फुल। ल हेर्नुहोस् त, ओ my God. यहाँभित्र अहिले डुङ्गा सरर तर्दाखेरि अहिले कस्तो फिलिङ्स आउँछ होला है। कस्तो राम्रो रहेछ। ल छिटो छिटो आउनुहोस् है हजुरहरू पनि। फुल टिपेर सके पनि फेरि अर्को फुल पलाइसकेछ। ल फुलको सुन्दरता, फुलको सुन्दरता, सौन्दर्यता। खै त्यो त हामीलाई थाहा भएन नि हजुरहरू। हजुरहरू कस्तो राम्रो छ कि
भिडियो बनाउँदैछिन् के तिनीहरू के
हो। मलाई त मेरो दुईवटा ताल रहेछ, एउटा चाहिँ यता फुल फुलेको ताल रहेछ, यता चाहिँ अब अर्को कमलको फुल फुलाउनको लागि सुरुवात गर्दै गरेको ताल होला। र उता चाहिँ सल्लाह धुपैले नाचिरहनु भएको छ। रमाइलो रहेछ आज। हेर्नुहोस् त हजुरहरू, यता यताको चाहिँ टिपिसक्नु भएको रहेछ, अझै फुलेको रहेनछ। उता पारी पारी चाहिँ अलिकति रहेछ। ओहो, यहाँबाट दामी देख्यो नि त ताल त। अहिले यहाँ डुङ्गा तर्नुपर्छ क्या सर, ताललाई हेर्नुपर्छ। अब यहाँनिर त कस्तो डर लाग्दो ताल हो। अब नि डर लाग्यो। आजकल चाहिँ अलि अर्कै राम्रो भएको रहेछ क्या यो, पहिला चाहिँ यस्तो थिएन, आजभोलि अलि हेर्ने लायकको भएको रहेछ दानापुर ताल। ल आमै भेट भएर हाँसिदिएको हो। ए हो, ल ल, कस्तो टाढो रहेछ नानी।
के फुलै त्यस्तो छ नि,
खै के फुल रहेछ यस्तो?
यो फुल त राम्रो हुन्छ कि सेतै सेतै फुल्ने रहेछ, अझै फुल्दै रहेछ।
ल है हजुरहरू, हामीले यो दानापुर ताललाई सबैजनाले चिनाउनु पर्छ। हेलो, टोली चाहिँ पोखरीमा डुङ्गा तरेर फुल हेर्न जानको लागि तयार भएर हिँडिराख्नु भएको छ हाम्रा ग्याङहरू। आज त रमाइलो रमाइलो रहेछ, पिकनिक पनि रहेछ। तर यसरी म्युजिक साउन्ड हाल्ने हो भने चाहिँ कपिराइट हानिदिँदो रहेछ युट्युबमा। आऊ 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 आऊ, खुसी भएको कि रोएको हो?
ह्याप्पी टाइम भन्दा न।
Happy time. लोटु भयो, लोटु।
तिमीलाई पनि टोपी दिने। लगा लगा लगा।
कस्तो रमाइलो लागिरहेछ हौ आज मलाई, कस्तो रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ। यतातिर चाहिँ सोल्टीहरू आइराख्नु भएको छ, सोल्टीहरू। यतातिर चाहिँ उखु, यहाँनिर जुस पाइन्छ, जुस, उखुको जुस। यता वरिपरि तालै ताल तालै ताल तालै ताल छ। यहाँ चाहिँ फोटो खिच्ने, टिकटक बनाउनेहरूको भिड छ। आज चाहिँ यो बुद्ध जयन्तीको दिन भएर होला भिड भिड रहेछ, मान्छेहरू धेरै आउनुभएछ। आइसक्रिम देखेर बच्चा बच्चीले भोक लाग्यो भन्न लागे। कस्तो धौ भयो, गर्मी भयो। यहाँ चाहिँ शीतलो खाने ठाउँ पनि रहेछ। अचम्मै गर्मी भयो, बाँसको छारी रहेछ।
त्यो हावा पसाला कि यो उसबाट बटन के कति लामो।
यहाँनिर छ कमल पोखरी। अनि जुस खाइदेऊ खाइदेऊ जस्तो लागिसक्यो मलाई त। हेर्नुहोस् त, यसरी टिपेर हेरिराख्नु भएको छ फुल चटक्कै। र यसरी टिप्न चाहिँ नहुने हो, यसरी टिप्न चाहिँ नहुने हो। ल अब यहाँ डुङ्गा तर्नको लागि, डुङ्गा चढ्नको लागि अब यहाँ भिडभाड हुन थालिसक्यो। कस्तो राम्रो देखेको।
यहाँनिर फोटो सेसन चलिरहेको छ, फोटो खिच्ने कार्यक्रम। ल कमल फुल टिपेर विपत्तै छ। यता यता जान सक्ने साइडतिरको चाहिँ सबै टिपेर सकिसकेछन्। खास यसरी फुल टिप्न चाहिँ नहुने हो। फुलको सुन्दरता भन्ने चिज चाहिँ सबैलाई चाहिन्छ, आउँदाखेरि सबैलाई राम्रो हुन्छ। फुल चाहिँ टिप्न सकेन, यहीँ भए पनि टिपेर यसरी देखाउनु पर्यो। ल चाट फुल्की खाने भए यहाँनिर रहेछ। लाउरा दाइ, तपाईँले के दोकानमा जे देख्यो त्यही झिकेर हिँड्ने कि नहुने?
लौ झिके कस्तो छ के यो त कस्तो डरै नमानेको छ कि, कस्तो डरै छैन।
गाली गर्लान् पनि छैन, कति डर पनि नभएको, लट्ट झिके चाहिँ हिँडे ह।
अब त जान्ने भएछ नि, नछोइ भनेपछि त मान्न पर्छ नि।
आमा कोले कोले बाबालाई कोले।
छोरी उहाँ पुरा टिपेर त्यही टिप्नु जाने फेरि।
दिदी कति ज्ञानी हुनुहुन्छ नि त, दिदी कति ज्ञानी हुनुहुन्छ।
लौ मम्मी राख्देऊ भनेको आयो आयो
के छोप्न होला, के छोप्न होला त्यसो गर्ने?
त्यति सोचाउँछ कि कस्तो पसिना कराइदियो। उता कहाँ पुग्ने?
त्यहाँ नजाऊ, त्यो ढल्छ बाबु। नाइ नाइ नाइ, हुँदैन हुँदैन हुँदैन, तल सर। दाइले त अलिअलि दिइसकेको रहेछ क्या, झिमझिम झिमझिम भइसक्नु भयो त। ए अलिअलि लिइसक्नु भएको रहेछ क्या दाजुले। अँ त नि साँच्ची नरिसाइकन दिनुहोस् न, नरिसाइकन, हामी त पाहुना हो नि ग्राहक त। भगवान्
पाहुने
किन रिसाउनु भएको, किन रिसाउनु भएको? ए
हुन्छ कि अब त्यही भएर बनाउँछ।
ल्याउ ल्याउ तिनलाई ल्याउ, नपोखै सानो पोखिन्छ।
यहाँ यहाँ यहाँ
ल माछो डल्फिन जस्तो छ त।
यहाँ नि छ
ल यतातिर चाहिँ जिराफहरू रहेछ।
क्या यहाँ
आम्मै
डराएर
मिठाईबाट च्याप्प जिब्न गइसक्यो,
डराएर क्या साथीसँग
डरायो। खै यता हेर त नानी,
यता
आऊ आऊ। आज चाहिँ भिडै भिड रहेछ ल, गइ नसक्नु छ भित्र। हामी भर्खरै गएर आएको, एकदमै भिडभाड छ, रमाइलो छ। हामी त गर्मी भयो, घाम भयो, बच्चाहरूले दुःख दिए, निक्लिहाल्यो। अब चाहिँ जानुपर्छ। अब भने हामीहरूलाई भोक लाग्यो, अब नास्ता खान लागेको। अब हामी नास्ताको वेटिङमा छौँ। मोमो आयो, भोक लागेको बेला अब मोमो मोमो आयो, मोमो। ए तेरिका खानी त हो नि, के साह्रो हो।
यो एउटा त यिनी दुईजनाले
ल खाऊ खाऊ। तिमीहरूकै लागि यहाँ सस त कहाँ माग्नु हो, यस्तो चाल हो कि। हजुर ल हातैले खाइदेऊ, बाउलाई माथि हालिदेऊ त। घुमफिर गरेर सकेर हामीहरू घर आइपुग्यौँ। यो चाहिँ मैले टिपेको फुल चाहिँ होइन है, मैले चाहिँ सानो भाइ बहिनीले फुल टिपेको रहेछन्, अनि मैले मागेको। कस्तो राम्रो। तपाईँहरू पनि यो फुलहरू फुलेको हेर्न जानुस्, छिटो जानुभएको छैन भने एकदमै रमाइलो छ। आज त झन् यति भिड थियो, हेर्नुहोस् यति रमाइलो छ। हामी त डुङ्गा चढेर यो फुलहरू सरर हेर्ने भनेको तर हेर्न पाइएनौँ, एकदमै भिड छ। अब फेरि जाने, एकदमै थकाइ लागेको छ। भिडियो यहीँनिर अन्त्य गर्छु। भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै सबैलाई।